नमस्कार साथीहरू, आजको पाठ रहेको छ जीवको वर्गीकरण। यस पाठबाट प्रत्येक वर्ष कुनै न कुनै प्रश्नहरू परीक्षामा आउने गर्दछ। तसर्थ आजको विषयवस्तु अति नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर स्क्रिनमा प्रस्तुत भएका विषयवस्तुलाई स्क्रिनसट गरेर अथवा कपीमा टिपोट गरी सुरक्षित राख्न पनि अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। यसै क्रममा आजको प्रश्न नम्बर 7 रहेको छ, पृथ्वीको भित्री बनावटबारे छोटकरीमा लेख्नुहोस्। कक्षा 5 का विद्यार्थीहरूलाई पृथ्वीको भित्री बनावट भन्ने पाठ प्रभावकारी ढङ्गबाट शिक्षण गर्न के कस्ता सिकाइ सहजीकरण क्रियाकलाप गर्नुहुन्छ, उपयुक्त शैक्षिक सामग्रीसहित लेख्नुहोस्। यसको उत्तर निम्नअनुसार लेख्न सकिन्छ साथीहरू। पृथ्वीको भित्री बनावट। पृथ्वीको भित्री भागलाई 3 मुख्य तहमा बाँड्न सकिन्छ। पहिलो नम्बरमा छ क्रस्ट। यो पृथ्वीको सबैभन्दा बाहिरी तह हो। क्रस्ट पातलो हुन्छ र यो चट्टान तथा माटोबाट बनेको हुन्छ। यो समुद्रको तल र महादेशहरूको सतह हो। यो भाग पृथ्वीको करिब 50 किलोमिटर तलसम्म फैलिएको छ। यसले करिब 16% भाग ओगटेको हुन्छ र यसको तापक्रम करिब 40 सेन्टिग्रेडदेखि 80 सेन्टिग्रेडसम्म रहेको छ। त्यस्तै 2 नम्बरमा रहेको छ म्यान्टल। क्रस्टको तल म्यान्टल हुन्छ। म्यान्टल क्रस्टभन्दा बाक्लो हुन्छ र धेरै तातो हुन्छ। यो भाग चट्टानहरू पग्लिएर बनेको हुन्छ र मुनि घुलनशील हुन्छ। यसको मोटाइ करिब 2900 किलोमिटरसम्म रहेको छ। यस तहमा सिलिका र म्याग्नेसियम जस्ता खनिज पदार्थहरू बढी मात्रामा पाइन्छन्। यसको सतहलाई सीमा तह भनिन्छ। यसले करिब 68% क्षेत्रफल ओगटेको छ। यसको तापक्रम करिब 900 डिग्री सेन्टिग्रेडदेखि 1800 डिग्री सेन्टिग्रेडसम्म रहेको छ। त्यस्तै अर्को रहेको छ कोर। यसलाई केन्द्र पनि भनिन्छ। पृथ्वीको सबैभन्दा भित्री भाग कोर हो। कोर दुई भागमा बाँडिएको छ, बाहिरी कोर र भित्री कोर। अब कुरा गरौँ बाहिरी कोरको बारे। बाहिरी कोर तातो तरल धातुबाट बनेको हुन्छ र यसको मोटाइ करिब 2100 किलोमिटर र तापक्रम करिब 2500 डिग्री सेन्टिग्रेडदेखि 3000 डिग्री सेन्टिग्रेडसम्म रहेको छ। र त्यस्तै अर्को रहेको छ भित्री कोर। र यसको बारे भन्नुपर्दा भित्री कोर ठोस धातुबाट बनेको हुन्छ र यसको मोटाइ 1300 किलोमिटर हुन्छ। यसमा करिब 3000 सेन्टिग्रेडदेखि 5000 सेन्टिग्रेडसम्म तापक्रम रहेको हुन्छ। भित्री कोरमा अत्यधिक चापले गर्दा पग्लिने पदार्थहरू पनि कसिएर ठोस अवस्थामा पाइएको हो। अघि मैले भनेको थिएँ भित्री कोर ठोस धातुबाट बनेको हुन्छ भन्नुको अर्थ यसमा तरल भए तापनि अत्यन्तै धेरै चाप भएको कारणले ती तरल पदार्थहरू ठोस अवस्थामा पाइएको हो है त साथीहरू। त्यसपछि यही प्रश्नमा अर्को जोडिएको छ सिकाइ सहजीकरण क्रियाकलापहरू भनेको छ। यसको शैक्षिक सामग्री र सिकाइ सहजीकरण क्रियाकलापहरू निम्नअनुसार मैले उल्लेख गरेको छु। पहिलो नम्बरमा छ शैक्षिक सामग्रीहरू। शैक्षिक सामग्रीको रूपमा हामी ग्लोब लिन सक्छौँ। ग्लोब लिनुको कारण चाहिँ पृथ्वीको सतह र आन्तरिक बनावटलाई देखाउन ग्लोबको प्रयोग गर्न सकियो साथीहरू। माटो वा क्ले मोडल। विद्यार्थीहरूलाई पृथ्वीको 3 तह बनाउने सरल मोडल बनाउन माटो वा प्लेडोन भन्छ दिनुहोस् र यसले उनीहरूलाई पृथ्वीको भित्री भागको संरचना बुझ्न सहयोग पुर्याउँछ। त्यस्तै तस्बिर र पोस्टर पनि हामी दिन सक्छौँ। पृथ्वीको भित्री बनावट देखाउने पोस्टर वा तस्बिरहरू कक्षा कोठामा राख्नुहोस् लेखिएको छ साथीहरू। हामीले एक्जाममा लेख्दाखेरि चाहिँ राख्नेछु अथवा राख्छु भनेर लेख्न पनि सक्छौँ है त साथीहरू। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा क्रियाकलाप। पृथ्वीको तहको मोडल बनाउने भनेको विद्यार्थीहरूलाई 3वटा तह बनाउन माटो, कागज वा रङ्गीन प्लास्टिकको प्रयोग गरेर पृथ्वीको मोडल बनाउन लगाउन सकिन्छ। यो क्रियाकलापले उनीहरूलाई पृथ्वीको भित्री बनावट बुझ्न मद्दत गर्छ। र अर्को क्रियाकलापको रूपमा हामी सोधपुछ खेललाई लिन सक्छौँ। विद्यार्थीहरूलाई पृथ्वीको भित्री भागको नाम र कार्य सम्बन्धी सोधपुछ खेल खेल्न लगाउन सकिन्छ। यसले उनीहरूको स्मरण शक्ति मजबुत बनाउँछ। त्यस्तै अर्को रहेको छ अन्तर्क्रियात्मक प्रस्तुति। शिक्षकहरूले पृथ्वीको भित्री बनावट सम्बन्धी प्रस्तुति दिन सक्नुहुन्छ, जहाँ विद्यार्थीहरूले प्रश्न सोध्न र उत्तर दिन सक्दछन्। र अन्तिम हामीले सहजीकरण क्रियाकलापमा प्रयोगात्मक कक्षाको रूपमा लिएको छौँ अन्डाको प्रयोग। पृथ्वीको भित्री बनावटलाई बुझाउन अन्डाको प्रयोग गर्न सकिन्छ। अन्डाको बाहिरी छालालाई क्रस्टको रूपमा, सेतो भागलाई म्यान्टल र पहेँलो भागलाई कोरलाई पनि प्रतिनिधित्व गर्छ भनेर विद्यार्थीहरूलाई बुझाउन पनि सक्छौँ र विद्यार्थीहरूलाई यसलाई पर्खालसँग तुलना गरेर बुझ्न लगाउन पनि सकिन्छ। र अन्तमा हामी यस प्रश्नको अन्तिममा हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ, जुन छोटो र एकदम सान्दर्भिक हुनुपर्ने छ, जसमा यसरी लेख्न सकिन्छ। यसरी शैक्षिक सामग्री र क्रियाकलापको प्रयोगले कक्षा 5 का विद्यार्थीहरूले पृथ्वीको भित्री बनावटलाई सरल र रोचक तरिकाले बुझ्न सक्दछन् साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, सजीवका लक्षणहरू लेख्नुहोस्। प्राथमिक तहमा सजीवका लक्षण भन्ने पाठ कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ? उपयुक्त क्रियाकलापहरू आवश्यक पर्ने शैक्षिक सामग्री सहित लेख्नुहोस्। यस प्रश्नमा पनि पहिला हामीले सजीवका लक्षणहरू लेख्नुपर्ने हुन्छ, त्यसपछि यसको सिकाइ सहजीकरण कसरी गर्न सकिन्छ र यसका शैक्षिक सामग्री के कस्ता हुन्छन् भनेर हामीले लेख्नुपर्ने हुन्छ साथीहरू। त्यसकारणले सर्वप्रथम हामीले यसको उत्तर लेख्दा सजीवका लक्षणहरू लेख्नुपर्ने हुन्छ, जुन यस प्रकार लेख्न सकिन्छ। सजीव वस्तुहरूको विभिन्न लक्षण हुन्छन् जसले उनीहरूलाई निर्जीव वस्तुहरूबाट फरक बनाउँछ। यहाँ प्राथमिक तहका विद्यार्थीहरूको लागि सजीवका सामान्य लक्षणहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1 नम्बरमा रहेको छ श्वास प्रश्वास। सजीवहरूले श्वास लिन्छन् जसले ऊर्जा उत्पादन गर्छ। 2 नम्बरमा आहार ग्रहण। सजीवहरूले बाँच्नको लागि खाना खान्छन् र पानी पिउँछन्। आवागमन। सजीवहरू चल्न वा आफ्नो ठाउँ परिवर्तन गर्न सक्छन्। केही सजीवहरू आन्तरिक रूपमा पनि चल्न सक्छन्। अर्को 4 नम्बरमा हामी लिन सक्छौँ वृद्धि अथवा ग्रोथ। सजीवहरू समयसँगै बढ्छन्, बोटबिरुवाहरूदेखि जनावरसम्म सबै बढ्छन्। र अर्को 5 नम्बरमा रहेको छ प्रजनन। सजीवहरूले नयाँ सजीव जन्माउन सक्छन्, यसले उनीहरूको प्रजाति निरन्तरता दिन्छ। र अर्को नम्बरमा छ 6 नम्बरमा उत्प्रेरणा। सजीवहरूले वातावरणमा भएका परिवर्तनहरूमा प्रतिक्रिया जनाउँछ, जस्तै गर्मी, चिसो वा आवाज। त्यस्तै अर्को 7 नम्बरमा रहेको छ उत्सर्जन। सजीवहरूले आफ्नो शरीरबाट फोहोर पदार्थ बाहिर निकाल्छन्। यी चाहिँ रहे साथीहरू सजीवले निर्जीव वस्तुभन्दा फरक देखाउने लक्षणहरू भए। त्यस्तै यही प्रश्नसँग जोडिएको अर्को प्रश्न छ, सिकाइ सहजीकरणका क्रियाकलापहरूको रूपमा हामीले पहिला शैक्षिक सामग्री लेखौँ, त्यसपछि यसको सिकाइ सहजीकरण क्रियाकलापलाई निम्नअनुसार उल्लेख गर्न सक्छौँ। 1 नम्बरमा छ शैक्षिक सामग्री, तस्बिर र पोस्टर। यसले के गर्न मद्दत गर्छ भन्दाखेरि विभिन्न सजीवहरूको तस्बिर जस्तै जनावर, बोटबिरुवा प्रयोग गरेर सजीवका लक्षणहरू देखाउने पोस्टर तयार गर्नुहोस् भनेको चाहिँ म यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा परीक्षामा लेख्दाखेरि गर्नुहोस्लाई तयार पार्ने मात्रै लेख्न सकिन्छ साथीहरू। र कृत्रिम जनावर र बिरुवाको नमुना, विद्यार्थीहरूलाई सजीव र निर्जीव वस्तुको नमुना देखाएर फरक देखाउन प्रयोग गर्नुहोस् भनेको हामीले कृत्रिम जनावर भनेको हाम्रो विभिन्न प्रयोगशालामा जनावरहरू रहेका हुन्छन् अथवा बिरुवाहरूको नमुनाहरू रहेको हुन्छ, त्यसलाई ल्याएर पनि हामी विद्यार्थीहरूलाई प्रदर्शन गर्न सक्छौँ, जसलाई हामी शैक्षिक सामग्रीको रूपमा लिन सक्छौँ। र अर्को रहेको छ सजीव वस्तुहरू, कक्षा कोठामा राख्न सकिने सजीव वस्तुहरू जस्तै सानो बोट, पन्छी, माछा आदिलाई पनि प्रदर्शन गर्न सकिन्छ साथीहरू। अब लागौँ क्रियाकलापतर्फ। 2 नम्बरमा हामी क्रियाकलापहरू लेखेर निम्नअनुसार लेख्न सक्छौँ। सजीव र निर्जीव वस्तुको तुलना गर्ने। विद्यार्थीहरूलाई सजीव र निर्जीव वस्तुहरूको सूची दिनुहोस् र तिनीहरूलाई दुई समूहमा विभाजन गर्न लगाउनुहोस्। यसले उनीहरूलाई सजीव र निर्जीव बीचको फरक बुझ्न मद्दत गर्छ। अर्को छ रोल प्ले। विद्यार्थीहरूलाई विभिन्न सजीवको रूपमा अभिनय गर्न लगाउनुहोस्। यसले उनीहरूलाई सजीवका लक्षणहरू सम्झन मद्दत गर्छ। उदाहरणका लागि एउटा विद्यार्थी बिरुवा बन्न सक्छ र घामतिर झुक्न सक्छ। र अर्को छ चित्र कोर्ने। विद्यार्थीहरूलाई सजीवका लक्षण देखिने चित्र कोर्न लगाउनुहोस्। उनीहरूले जनावर वा बिरुवालाई चित्रमा कसरी बढ्छन्, चल्छन् वा श्वास फेर्छन् भनेर देखाउन सक्दछन्। अर्को रहेको छ उत्प्रेरणा खेल। कक्षा कोठामा खेल खेल्न सकिन्छ जहाँ विद्यार्थीहरूले ध्वनि, प्रकाश वा तापक्रमको परिवर्तनमा प्रतिक्रिया जनाउनुपर्छ। यसले उनीहरूलाई उत्प्रेरणा बुझ्न मद्दत गर्छ। त्यस्तै 3 नम्बरमा रहेको छ प्रयोगात्मक कक्ष। गोलियो बोटको अध्ययन। विद्यार्थीहरूलाई बोटको बिउ उम्रन दिने क्रियाकलाप गर्न लगाउन सकिन्छ। यसले उनीहरूलाई बोट बिरुवाको वृद्धि र विकासलाई अवलोकन गर्न मद्दत गर्छ। त्यस्तै अर्को रहेको छ प्रकृति भ्रमण। विद्यार्थीहरूलाई विद्यालय परिसर वा नजिकको बगैँचामा भ्रमण गराउनुहोस् र त्यहाँका सजीव वस्तुहरूको बारेमा सोधपुछ गर्न सकिन्छ। यसले उनीहरूको अवलोकन गर्ने क्षमतालाई विकास गर्छ। साथीहरू, मैले यहाँ लगाउनुहोस्, गर्नुहोस् भनेर लेखेको छु, तर हामीले परीक्षामा लेख्दाखेरि म लगाउने छु अथवा गर्न सकिन्छ भनेर लेख्नुपर्छ है त। त्यस्तै यो प्रश्नलाई अन्तिम रूप दिनका लागि निष्कर्ष लेख्नुपर्नेछ। त्यसको लागि मैले निम्नानुसार लेखेको छु। यी गतिविधिहरूले विद्यार्थीहरूलाई सजीवका लक्षणहरू बुझ्न र सिक्न रोचक तरिकाले मद्दत गर्छ। शैक्षिक सामग्री र अनुभवात्मक सिकाइको माध्यमबाट उनीहरूलाई अवधारणालाई सरल र स्पष्ट रूपमा बुझाउन सकिन्छ। त्यस्तै आजकै प्रश्न नम्बर 9 रहेको छ, सजीवलाई छुट्याउने प्रमुख 5वटा आधारहरू लेख्नुहोस्। कक्षा 4 का विद्यार्थीहरूलाई सजीव र निर्जीव बीच फरक छुट्याउन सक्षम बनाउन के कस्ता सामग्री प्रयोग गरेमा उपयुक्त सिकाइ सहजीकरण गर्न सकिन्छ? उत्कृष्ट क्रियाकलाप सहित लेख्नुहोस्। साथीहरू, प्रश्न हेर्दा अघि 8 नम्बरको यो एउटै देखिन्छ, तर पनि केही प्रश्नमा केही कुराहरू फरक रहेका छन्। यो प्रश्नको उत्तर निम्नअनुसार लेख्न सकिन्छ। सजीवलाई छुट्याउने प्रमुख 5वटा आधारहरू। 1 नम्बरमा श्वास प्रश्वास, सजीवहरूले श्वास फेर्छन् र अक्सिजन लिन्छन् जसले ऊर्जा प्रदान गर्छ। 2 नम्बरमा रहेको छ आहार ग्रहण, सजीवहरूले खाना र पानी ग्रहण गरेर आफ्नो शरीरलाई पोषण दिन्छन्। 3 नम्बरमा रहेको छ वृद्धि, सजीवहरू समयसँगै बढ्छन् र विकास गर्छन्। 4 नम्बरमा रहेको छ प्रजनन, सजीवहरूले नयाँ सजीव जन्माउन प्रजनन गर्छन्। 5 नम्बरमा रहेको छ उत्प्रेरणा र प्रतिक्रिया, सजीवहरूले आफ्नो वातावरणको परिवर्तनमा उत्प्रेरणा र प्रतिक्रिया जनाउने गर्छन्, जस्तै गर्मी, चिसो वा स्पर्श। साथीहरू, यहाँ वृद्धि र प्रजनन भन्ने चाहिँ हामीले कहिले पनि सजीव भन्ने साथ छुटाउनु हुँदैन है त। त्यस्तै अर्को प्रश्नसँगै जोडिएको उत्तर निम्नअनुसार लेख्न सकिन्छ। कक्षा 4 का विद्यार्थीहरूलाई सजीव र निर्जीव वस्तुहरू छुट्याउन सक्षम बनाउने उपयुक्त सामग्री र क्रियाकलाप निम्नअनुसार छन् भनेर लेख्न सकिन्छ। र 1 नम्बरमा शैक्षिक सामग्रीहरू तस्बिर र कार्ड। सजीव र निर्जीव वस्तुहरूको तस्बिरहरू प्रिन्ट गरेर कार्डमा राख्न सकिन्छ। विद्यार्थीहरूले तिनीहरूलाई समूहमा विभाजन गर्न सक्छन्। सजीव र निर्जीव वस्तुहरू कक्षा कोठामा विभिन्न सजीव वस्तुहरू जस्तै सानो बोट, माछा, पन्छी र निर्जीव वस्तुहरू जस्तै पत्थर अथवा ढुङ्गा, खेलौना, पानीको बोतल प्रदर्शन गर्न सकिन्छ। कृत्रिम मोडल, प्लास्टिक वा माटोबाट बनेका जनावर, बोट बिरुवा र अन्य निर्जीव वस्तुहरूको कृत्रिम मोडल प्रयोग गरेर सजीव र निर्जीव बीचको अन्तर बुझाउन बुझ्न सकिन्छ। अब लागौँ क्रियाकलापतर्फ। 2 नम्बरमा हामी लेख्न सक्छौँ क्रियाकलापहरू। सजीव र निर्जीव वर्गीकरण खेल। विद्यार्थीहरूलाई विभिन्न वस्तुहरूको तस्बिर वा वास्तविक वस्तुहरू प्रदान गरेर सजीव र निर्जीव समूहमा विभाजन गर्न लगाउनुहोस् भनेको छु। यो लगाउन सकिन्छ लेख्नु है त साथीहरू। यसले उनीहरूलाई सजिलै फरक छुट्याउन मद्दत पुर्याउँछ। त्यस्तै प्रदर्शनी। विद्यार्थीहरूलाई घरबाट एउटा सजीव वा निर्जीव वस्तु ल्याउन भनौँ र तिनीहरूलाई आफ्नो वस्तुको बारेमा वर्णन गर्न लगाउँ। यसले विद्यार्थीहरूलाई सिकाइमा सक्रिय सहभागी गराउन सकिन्छ। अर्को रहेको छ तस्बिरको पहिचान। पावर पोइन्ट प्रस्तुति वा पोस्टरको माध्यमबाट विभिन्न तस्बिरहरू देखाएर विद्यार्थीहरूलाई सजीव र निर्जीव वस्तुहरू छुट्याउन लगाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ अन्तर्क्रियात्मक प्रश्न उत्तर। कक्षामा खेल खेल्न सकिन्छ जहाँ शिक्षकले सजीव र निर्जीव वस्तुहरूको नाम दिन्छन् र विद्यार्थीहरूले छिटो सही उत्तर दिन्छन्। यो मनोरञ्जनात्मक सिकाइको रूपमा प्रयोग गर्न सकिन्छ। र हामी 3 नम्बरमा क्रियाकलापकै रूपमा लेख्न सक्छौँ प्रयोगात्मक कक्षा। सजीव र निर्जीव वस्तुहरूको अवलोकन। विद्यार्थीहरूलाई विद्यालयको बगैँचा वा नजिकको पार्कमा लगेर त्यहाँका सजीव र निर्जीव वस्तुहरूको अवलोकन गर्न लगाउने। उनीहरूले सजीव बोट बिरुवा, किरा र पत्थर जस्ता निर्जीव वस्तुहरू देखेर तुलना गर्न सक्छन्। त्यस्तै अर्को रहेको छ बिउ उमार्ने क्रियाकलाप। विद्यार्थीहरूलाई बोटको बिउलाई पानीमा राखेर उमार्ने गतिविधिमा संलग्न गराउने। यसले सजीव वस्तुहरूको वृद्धि प्रक्रिया बुझ्न मद्दत गर्छ। र अन्तिममा हामी लेख्न सक्छौँ चित्र कोर्ने। चित्र कोर्न लगाउने। विद्यार्थीहरूलाई सजीव र निर्जीव वस्तुको चित्र कोर्न र रङ गर्न लगाउने। यसले उनीहरूलाई यी अवधारणाहरू बुझ्न सृजनात्मक तरिकाले मद्दत गर्छ। र अन्तमा हामी यी सामग्री र क्रियाकलापले विद्यार्थीहरूलाई सजीव र निर्जीव बीचको फरक सजिलैसँग बुझ्न र सिक्न मद्दत गर्छ। अब अनुभवात्मक सिकाइ र शैक्षिक खेलहरूको प्रयोगले कक्षा 4 का विद्यार्थीहरूको लागि यो अवधारणा अझै रोचक र प्रभावकारी हुन्छ। साथीहरू, आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक सुझाव दिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। साथै मेरो यो युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।